नेपालको पुँजी बजार एउटा यस्तो ऐतिहासिक मोडमा आइपुगेको छ। एकातिर न्यून ब्याज दर छ, अर्कोतिर लिक्विडिटी बढी छ र मुद्रास्फीति पनि के हदसम्म नियन्त्रणमै छ भनेर मानौँ। अर्थतन्त्रमा केही सकारात्मक सङ्केतहरू पनि देखिएका छन्। हिजो मात्र एउटा बजेट हामीले हेरिसकेका छौँ। र अर्कोतिर जुन रिटेलर्स लगानीकर्ताहरू छन् तिनीहरूले चाहिँ म्याक्सिमम् टाइम घाटा नै बेहोरेका छन्। संस्थागत लगानीकर्ताले त घाटा बेहोर्नुपर्ने स्थिति छ भने नेप्से परिसूचक 3200सम्म पुगेको कुनै समयमा अहिले कहाँ छ र अहिले मनोबल कतिको छ तपाईँहरूले देखि नै रहनु भएको छ। दुई तिहाईको सरकार बने तापनि सेयर बजारमा भने त्यस्तो उत्साह देख्न सकिएको छैन। अब नयाँ लगानीकर्ता थपिएका छन् कि छैनन्, हामीले डिम्याट खाता त देख्छौँ, जुन आइपिओ भर्नको लागि मात्र हुनसक्छ, किनकि कारोबार रकम एकदमै घटेको देख्न सक्छौँ। अब पुराना लगानीकर्ता नै भाग्नुपर्ने स्थिति पनि देखिएको छ। यस्तो बेलामा चाहिँ बजेटले चाहिँ कस्तो इम्प्याक्ट पार्ला त भन्ने कुरा हामी आज कुरा गरौँ है त। अब हेर्दै जाने हो भने बालेन सरकारको बजेटलाई हामी ध्यानपूर्वक हेरि नै हाल्यौँ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले चाहिँ बजेट वक्तव्यमा पुँजी बजारलाई मर्यादित बनाउने, लगानी मैत्री वातावरण सिर्जना गर्ने, नियामकको क्षमता अभिवृद्धि गर्ने, प्रविधि मैत्री कारोबार प्रणाली ल्याउने, लगानीकर्ता संरक्षण संयन्त्र विकास गर्ने, इनसाइडर ट्रेडिङ, सेयर कर्नरिङ जस्ता विकृति विरुद्ध शून्य सहनशीलताको नीति लिने भनेर भन्नुभएको छ। यस्तो कुराहरू पहिला पनि भन्दै सुनिँदै आएका नै हुन्। नेपाली कम्पनीलाई पनि विदेशी बजारमा सूचीकृत गर्ने जस्ता राम्रा कुराहरू पनि भन्नुभएको छ। सुन्दा राम्रो लाग्यो, हामी खुसी भयौँ। सोचौँ यसपटक त सरकारले पुँजी बजारलाई साँच्ची नै प्राथमिकता दिँदैछ है भन्ने जस्तो पनि लाग्यो। तर हामी त्यही बजेटको आर्थिक विधेयकको दफा 95मा हेर्दाखेरि के भेट्यौँ भने पुँजीगत लाभकरको दर त तोकिएको छ, त्यहाँ पुगेर हामीलाई खुसीको जहाज छ नि जुन च्याङ्गे खस्यो क्या, किनकि लङ टर्मको लागि र सर्ट टर्मको लागि पुँजीगत लाभ करको दर चाहिँ अर्कै तोकिएको छ। अहिले अल्पकालीन लगानीमा चाहिँ 7.5को सट्टा 10% र दीर्घकालीनमा चाहिँ 5को सट्टा 7.5 बनाइएको छ यस पटकबाट। अब यो चाहिँ एकपट्टिबाट दिने एकपट्टिबाट लिने जस्तो चाहिँ झ्याली खालको खेल भएको जस्तो पनि महसुस हुन्छ। यसले दीर्घकालीन लगानीकर्तालाई प्रोत्साहन दिने कुरा त गर्यो, तर व्यवहारमा दीर्घकालीन लगानीकर्तालाई नै बढी कर पनि लगाइदिएको छ। यो कस्तो खालको न्याय हो, यो पछि कुरा उठ्ला नै। अब कुरा गरौँ, पहिलो कुरा के स्पष्ट पार्यो भने बजेटको वक्तव्यको पेज नम्बर 3 मा अर्थमन्त्रीले भनेको सूचीकृत कम्पनीका धितोपत्र बिक्रीमा लाग्दै आएको पुँजीगत लाभ कर अन्तिम हुने व्यवस्था गरिएको छ, जुन पोजिटिभ कुरा हो। यो सुनेर हामी लगानीकर्ता खुसी पनि भएका हौँ, ताली पनि बजाएका हौँ। तर यो कुरा नयाँ भने होइन। सन् 2058 सालदेखि नै आयकर ऐन लागू हुँदादेखि नै व्यक्तिगत लगानीकर्ताको हकमा पुँजीगत लाभ करलाई अन्तिम कर भनेर नै उल्लेख गरेको थियो। बस सरकारले नतोकिदिएको हुनाले एक प्रकारको मनमा डर बस्दै आएको थियो, तर फाइनली सरकारले यो फाइनलै हो भनेर भनिदिएको चाहिँ छ। तर त्यो बेलामा चाहिँ डाक्टर प्रकाश महतले चाहिँ अर्थमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा, उहाँले पुँजी बजारमा धेरै पैसा छ, कर पनि धेरै असुल्न सकिन्छ भनेर पुँजीगत लाभ करलाई व्यक्तिगत आयको सीमासँग जोडेर 5 वर्ष अघिदेखिको कर असुली गर्ने व्यवस्था बजेटमा हाल्नु भएको थियो। त्यसै बेला सफ्टवेयर बनाइयो, ट्र्याकिङ सिस्टम तयार पारियो, वार्षिक 40 लाखभन्दा बढी आए भने हरेक लगानीकर्तालाई एसएमएस पठाएर डे 4 फर्म भर्न, 5 वर्षदेखिको कर तिर्न आउन भनियो। 12,000 लगानीकर्ताको विवरण सङ्कलन गरियो, तर हामी लगानीकर्ताले सरकारलाई पछि हट्न बाध्य बनायौँ। 12,000 जना रोकियो। त्यसपछि पुँजीगत लाभ कर अन्तिम नै हो भन्ने कुरा स्वीकार भएको थियो त्यो बेलामा। अहिले अर्थमन्त्री डाक्टर वाग्लेले त्यसलाई थप स्टप पार्नु भएको छ, त्यसको लागि हामीले thank you भन्न चाहन्छौँ। तर यो स्पष्टीकरणले के फरक पर्छ भन्दाखेरि हामीले त अघिदेखि नै अन्तिम कर अनुसार नै कर छुट त दिँदै आएका थियौँ। बजेट वक्तव्यमा पर्नु र नपर्नुले खासै अर्थ नराखे तापनि यसलाई एटलिस्ट भनिएकोले पोजिटिभ इम्प्याक्ट चाहिँ पर्छ है। अब मुख्य विषयमा जाने हो भने यो वृद्धि मात्र समस्या होइन, एटलिस्ट सबैले यसलाई समस्या मान्न नै सक्छन्। अब नेपालको सम्पूर्ण कर प्रणालीमा पनि एक प्रकारको दोष चाहिँ देख्छौँ। नेपालको पुँजीगत लाभ कर अझै पनि पोर्टफोलियोमा आधारित कर प्रणालीमा छैन क्या। जस्तै हामीसित अहिले सिङ्गल स्टक ट्रान्जेक्सनमै ट्याक्सेसन लगाइहालिन्छ।
यसको अर्थ के छ भने तपाईँले एउटा कम्पनीको सेयर बेच्नुभयो, नाफा भयो भने तत्काल कर लागिहाल्छ। तर तपाईँले अर्को पनि कम्पनीको सेयर किन्नु भएको छ, त्यसमा चाहिँ घाटा छ र बेच्नुभयो भने त्यसमा चाहिँ तपाईँले जुन घाटा बेहोर्नु पर्ने छ नि, त्यसलाई चाहिँ एडजस्टमेन्ट गर्ने कुनै अधिकारै छैन तपाईँसँग। त्यस कारणले पनि मानौँ कि एकजनाले 10वटा सेयर किन्यो भने 5वटामा नाफा हुन्छ, 5वटामा घाटा। समग्रमा हेर्दा उसको पोर्टफोलियो फेरि घाटामै छ मानौँ भने कर प्रणालीले के भन्छ भने तिमीले एउटा सेयर बेचेर नाफा कमाएको छौ, त्यसमा कर तिर, तर मलाई घाटा भएको छ त्यसमा चाहिँ मैले कुनै एडजस्टमेन्ट गर्न, मैले क्यारी फरवार्डेड गर्न पाउँदिनँ। यो अलिकति अन्यायपूर्ण सिस्टम छ, किनकि विश्वका विकसित पुँजी बजारहरूमा यो समस्या पहिले नै समाधान भइसकेको छ। जस्तै अमेरिकाको लगानीकर्ताहरूले चाहिँ एक वर्षभरिमा सबै कारोबारको नाफा समग्र रूपमा गर्न पाउँछन् र यदि लस भएको छ भने क्यारी फरवार्डेड गर्न पाउने पनि व्यवस्था रहेको छ। यदि जस्तै अस्ट्रेलिया, क्यानाडा, बेलायत, सिङ्गापुर, जापान, दक्षिण कोरिया, हङकङ आदि देशमा पनि यस्तै यस्तै प्रकारको व्यवस्थाहरू छन्। भारतमा पनि 2018देखि लङ टर्म क्यापिटल गेनमा 1 लाख रुपियाँसम्मको नाफामा कर नै छैन र 1 लाखभन्दा माथिको नाफामा 10% मात्रै लाग्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, भारतमा पनि पोर्टफोलियोमा आधारित कर प्रणाली छ, सिङ्गल ट्रान्जेक्सनमा होइन। नेपालमा भने सिङ्गल ट्रान्जेक्सनमा लाग्छ। हुन त आइपिओ भएर नै धेरै सङ्ख्या भएर पनि यस्तो बनाएको होला, एउटै मात्र सेयर लाग्दाखेरि पनि काटिहालियो कि। यो मात्र होइन, यदि सरकारले कारोबारकै समयमा अग्रिम कर कट्टी गर्ने व्यवस्था कायम राख्न चाहन्छ भने, जुन व्यवहारमा चाहिन्छ पनि, त्यसको साथसाथै आर्थिक वर्षको अन्त्यमा समग्र पोर्टफोलियोको घाटामा रहेको लगानीकर्तालाई अतिरिक्त कर फिर्ता गर्ने स्पष्ट रिफन्ड मेकानिजम पनि बनाउन सक्नुपर्छ। घाटा भएको अवस्थामा सो घाटालाई भविष्यका वर्षहरूमा समायोजन गर्न सकिने लस क्यारी फरवर्ड मेथड भन्छौँ, त्यो मेकानिजम आवश्यक छ। तर बजेट 83ले यी दुवै विषयमा पूर्णतया मौन रहेको छ। यो नै सबभन्दा घातक पनि हुनसक्छ। अर्को विषय के गम्भीर छ भने बोनस सेयरमा लगाइने लाभांश कर। जब डिभिडेन्ड आउँछ, वास्तवमा बुझौँ कि यो बोनस सेयर भनेको के हो। कम्पनी आफ्नो सञ्चित नाफालाई चाहिँ पुँजीकरण गरेर सेयर धनीलाई पैसाको सट्टा चाहिँ सेयर वितरण गर्नु हो। अब सेयर धनीले कुनै नगद पाउँदैन, क्यास त होइन यो, त उसको हातमा पहिले जतिको सेयर थियो त्यति नै सेयर थपिने हो। सेयरको मूल्य तल झर्छ तर सम्पत्तिको कुल मूल्य त उही नै रहन्छ। यो त त्यस्तै हो, तपाईँसँग एउटा रोटी छ, त्यसलाई दुई टुक्रा काट्नुभयो, अब तपाईँसँग दुई टुक्रा रोटी छ तर रोटी त उही हो। अब त्यो दुईवटा रोटीमा कर लगाउनु कस्तो खालको न्याय हो? नेपालमा चाहिँ डिभिडेन्डमा पनि कर लाग्ने भन्ने छ। बोनस सेयर प्राप्त गर्दा लाभांश कर लगाउनु आर्थिक दृष्टिले पूर्ण रूपमा चाहिँ अनुचित कुरा हो, किनभने सेयर धनीले सम्पत्तिको कुनै तत्काल नगद वेल्थ पनि वृद्धि भएको हुँदैन। यदि कर लगाउनै पर्ने हो भने तब त्यो बोनस सेयर बिक्री गरेर वास्तविक लाभ प्राप्त हुन्छ नि, वास्तविक क्यापिटल गेन हुन्छ नि, त्यो बेलामा ट्याक्स लगायो भने चाहिँ बढी न्यायोचित हुन्छ भन्ने कुरा छ। अब प्राप्त नै नभएको पैसामा ट्याक्स लगाउने यो अलिकति विचार गर्नुपर्ने कुरा छ। भारतमा सन् 2020देखि बोनस सेयरमा लाभांश कर लगाउने व्यवस्था हटाइएको छ। अमेरिका, बेलायत, अस्ट्रेलियामा पनि बोनस सेयरमा बिक्री नगरेसम्म कर लाग्दै लाग्दैन। तर नेपालमा भने अझै यो अन्यायपूर्ण व्यवस्था कायम छ। बजेट चाहिँ यसलाई सच्याउने कुनै सङ्केत दिएको छैन, तर आशा गरौँ यो सच्चिन्छ। र गैर आवासीय नेपालीको कुरा गर्ने भने बजेट वक्तव्यमा गैर आवासीय नेपालीलाई धितोपत्रको दोस्रो बजारमा सहभागी गरिने कुरा छ। यसले चाहिँ राम्रो कुरा हो। लेखान लगानीको लेखाङ्कन गर्ने, नाफा फिर्ता, पुँजीगत लाभ कर सम्बन्धी कानुन व्यवस्थामा परिवर्तन गर्छौँ भन्नुभएका छन्, जुन राम्रो हो। तर आर्थिक हेर्दा हेर्दा यस सम्बन्धी एउटा पनि व्यवस्था गरेको देखिएको छैन। यो पहिलोपटक होइन, गैर आवासीय नेपालीलाई नेपालको पुँजी बजारमा ल्याउने भनेर हरेक सरकारले चाहिँ प्रत्येक पटकको बजेट भाषणमा भन्दै आएको 25 वर्ष जति भयो, 25 वर्ष। त्यसपछि स्पष्ट कर व्यवस्था कार्यविधि तय गर्ने कुरामा बहानाबाजी नै चलिरहेको छ। गैर आवासीय नेपालीले नेपालको धितोपत्र बजारमा लगानी गरेर नाफा कमाउँदा 25% कर तिर्नुपर्छ। लगानी ल्याउने प्रक्रिया के हो, कुन धितोपत्र किन्न पाइन्छ, कति समय धारणा गर्नुपर्छ र नाफा वा सावा फिर्ता गर्ने प्रक्रिया के हो, केही पनि तोकिएकै छैन। अब एकपल्ट आयकर ऐनको कर दर सम्बन्धी कुनै व्यवस्था नगरी भाषणमा मात्र ल्याउने गफ गरिएको छ क्या। आर्थिक ऐनमा नै करको दर यकिन गरिन्न भने कहिले गर्ने हो? सो आर्थिक ऐनमा नै यसको स्पष्ट व्यवस्था हुनु पर्यो। यो त श्राद्धमा बिरालो बाँध्ने प्रवृत्ति भन्दा पनि फरक नपर्ला। भाषणमा गफ दिने, बजेटमा केही पनि नगर्ने, अर्को वर्ष फेरि त्यही गफ दोहोऱ्याउने। विश्वमा हेरौँ, भारतले एनआरआई पिआइओका लागि छुट्टै लगानी योजना बनाएको छ, करमा छुट दिएको छ, प्रक्रिया सरल बनाएको छ त लगानीकर्ता आकर्षित हुन्छन्। मलेसियाले MM2H कार्यक्रम मार्फत विदेशी लगानीकर्तालाई कर छुट र सरल प्रक्रिया बनाएको छ। थाइल्यान्ड, युएई जहाँ करको ट्याक्स एकदमै कम छ अथवा जिरो नै छ। नेपालमा भने एकदमै हाई कर लगाएको छ, स्पष्ट पनि छैन, लगानी बाटो पनि अनिश्चित छ। यस्तो पाराले त के हुनेवाला त छैन, गफ लाएर भएन। अब अर्को मुद्दामा बजारमा आर्थिक पुँजीकरण रहेका र ती कम्पनीको सेयर मूल्य तलमाथि हुँदा नेप्से सूचकमै असर पार्ने विशाल बजार कम्पनीको सेयर र नेपाल टेलिकमको सेयर जनस्तरमा बिक्री गर्ने घोषणा गरिएको छ। यो सुनेर टेबल त ठोके सांसदहरूले, तर लगानीकर्ताहरू भने एक प्रकारले डरको माहौलमा छन्। विशाल बजार सरकारले 99% भन्दा बढी स्वामित्व रहेको हो। नेपाल टेलिकम सरकारको 92% सम्म स्वामित्व छ भने अब यो घटाएर व्यवस्था गर्ने भन्ने छ। यो कम्पनीका संस्थापक सेयर संस्थापक लगानीकर्तालाई नै बेच्ने व्यवस्था गरेको भए खुसी हुन सकिन्थ्यो भन्ने पनि छ। तर सरकारले चाहिँ दोस्रो बजारका लगानीकर्तालाई भन्ने छ। बजार माग र आपूर्ति, बजार भनेको डिमान्ड अनि सप्लाईमा चल्ने कुरा हो। जब आपूर्ति बढ्छ माग बढ्नै सक्दैन, मूल्य घट्न सक्छ। नेपाल टेलिकममा अझै 26% सेयर सर्वसाधारण आउने हो भने अहिलेको मूल्यमा किनेर बसेका लगानीकर्ताका हाल अझै बेहाल हुन सक्ने अवस्था रहन्छ। विशाल बजारको सेयर किनेर बसेको अवस्था के हुन्छ? विशाल बजारले त मार्केटलाई नै एक प्रकारले तलमाथि गर्न सक्ने ताकत राख्छ। प्रति किता रुपैयाँ 4600 माथिको दरमा बिसी किन बस्ने मान्छेहरूको हालत के होला? सर्वसाधारणलाई बेच्यो भने कसरी बेच्ने भन्ने पनि हो होला। विश्व अभ्यास हेर्ने भने भारतमा सरकारी कम्पनीको सेयर बिक्री गर्दा OFS अर्थात् अफर फर सेल विधि प्रयोग गरिन्छ भनिन्छ। बजार खुल्नु अघि नै संस्थागत लगानीकर्तालाई छुट्याएर बेचिन्छ, सर्वसाधारणको लागि थोप यो बिक्री गरिँदैन। त्यसरी बेलायतमा सरकारी कम्पनी सेयर बिक्री गर्दाखेरि बजार प्रभाव अध्ययन गरेर मात्र गर्ने गरिन्छ। नेपालमा त आवातालमा। सिङ्गापुरमा टेमासेक जस्तो सरकारी लगानी कोषले बजारमा प्रत्यक्ष हस्तक्षेप गर्दैन, रणनीतिक लगानी गर्छ। अमेरिकामा पनि सरकारी कम्पनीको सेयर बिक्री गर्दा सिक्युरिटिज एन्ड एक्सचेन्ज कमिसनको कडा निगरानीभित्र गरेर गरिन्छ। नेपालमा भने हावातालमा जे पनि गरिन्छ। नेपालमा भने बजार प्रभाव अध्ययन गरिएकै पाइँदैन कि लगानीकर्ताको भावनाको पनि ख्याल गरिएको छैन। एकदमै मनोबल गिरेको अवस्था छ। उसै त सरकारले बजेटमा त आशा होइन त्रास फैलाउने काम गरेको छ भन्ने बुझाइ रहेको छ धेरै मानिसहरूको। बजेट वक्तव्यको 36औं नम्बरमा के भनेको छ भने नेपाल स्टक एक्सचेन्जको पुनर्संरचना गरेर अघि बढाइने intraday, short selling, derivative, auction आदि इत्यादिको कुरा गरेको छ। यो राम्रै हो, तर यसको इम्प्लिमेन्टेसन नै त मेन हो नि। व्यवस्था के छ, करको व्यवस्था के छ भन्ने कुरा खुलाएको छैन। उनीहरू ओभर टाइम गर्ने होला, तत्काल गर्ने छाँटकाट देखिएको छैन। यसको लागि चाहिँ छुट्टै कर हुनुपर्छ भन्ने पनि मागहरू छन्। 15% सम्म कम दर तोक्नु ठिक हुन्छ भनेर पनि सुझावहरू देखिएका थिए। तर अब इन्ट्राडेको कर 10% हो कि 25% हो भन्ने अन्योल बढेको छ भन्नेको छौँ हामीले। करको दर नतोकिँदा यस्ता घोषणाहरू कार्यान्वयनमा आउन सक्ने अवस्थै रहँदैन। त्यसमाथि यस्तो कारोबार गर्ने धेरै सर्वसाधारण लगानीकर्ताका लागि अत्यन्त जोखिमपूर्ण छ। अमेरिकामा डे ट्रेडिङ गर्ने मध्ये 97%भन्दा पैसा बढीले गुमाउँछन् क्या, 97%ले गुमाउँछन्, जम्मा 3%ले मात्रै अर्न गर्ने हुन्। भारतमा पनि इन्ट्राडे ट्रेडिङमा 90%भन्दा बढी व्यक्तिगत लगानीकर्ताले नोक्सान नै बेहोर्ने हुन्। कसैको नोक्सान कसैको नाफा। यस्तो जोखिमपूर्ण अवस्था उपकरण ल्याउनु अघि लगानीकर्ता शिक्षा, जोखिम व्यवस्थापन, नियमन क्षमताको तयारी हुनुपर्छ। नेपालमा यी कुराहरूको त्यति चासो दिएको देखिएको छैन। नेप्सेको पुनर्संरचना कुरा त 20 वर्षदेखि चलिआएको हो। 7-8वटा समिति बनाएको छ, अध्ययन भएको छ, प्रतिवेदन तयार पारेको छ, त कार्यान्वयन कहिले भएको छैन। अन्तरिम सरकारका अर्थमन्त्री रामेश्वर खनालले बनाएको समितिको प्रतिवेदन पनि कार्यान्वयन नगरिकन प्रक्रिया बढ्यो। यो एकादेशको कथा बनिरहनेछ, अहिले पनि त्यस्तै छ। लन्डन स्टक एक्सचेन्ज 1995मै लोकतान्त्रिकरण भएको थियो। न्युयोर्क स्टक एक्सचेन्ज 2006मा सार्वजनिक कम्पनी बनेको थियो। टोकियो स्टक एक्सचेन्ज 2001मा पुनर्संरचना भएको थियो। हङकङ स्टक एक्सचेन्ज 2000मा सार्वजनिक भएको थियो। यस्तै गरी अन्य देशहरूको पनि यसरी नै भएको थियो, तर नेपालमा भने कुनै समयसीमा पनि छैन, प्रतिबद्धता पनि छैन, केही पनि छैन। सरकारले सामूहिक लगानी कोष अन्य संस्थागत लगानीकर्तालाई चाहिँ दोस्रो बजारमा हस्तक्षेपकारी भूमिका खेल्न प्रोत्साहन गर्नुपर्छ भनेर धेरै गुनासोहरू आइरहेका छन्। सामूहिक लगानी कोषमा सर्वसाधारणको आकर्षण बढाउन 1 लाख रुपियाँसम्मको इकाइ खरिद गरी निश्चित समयसम्म धारण गरेमा सो बराबरको लाभ कर छुट दिने नीति सरकारले ल्याउनुपर्छ भन्ने कुराहरू छन्। तर संस्थागत लगानीकर्तालाई आयकर दर 20% काम गरेर प्रोत्साहन गर्नुपर्छ भन्ने छन्। तर बजेटले यी कुराहरू केही पनि सुनेका छैनन्, गुनासाहरू सधैँ अन्यलमा नै रहेका हुन्छन्। प्री आइपिओमा विकृति र दोस्रो बजारमा आइपिओको बाढी रोक्ने बारेमा बजेटले केही बोलेकै छैन। संस्थापक अहिले डिम्याट एकाउन्ट या आइपिओ बेच्नको लागि किन्नको लागि भनेर कति पुगेको छ तपाईँहरूले सुनि नै रहनुभएको होला। 70 लाख कटिसकेको छ। संस्थापकहरूले सेयर बेचेर भागेपछि साधारण सभामा कोरम समेत पुग्न नसकेर लथालिङ्ग हुँदै गएका कम्पनीहरूको बारेमा बजेट चुपचाप घन्टी छाप छ। भारतमा चाहिँ सेबीले आइपिओमा एङ्कर इन्भेस्टरको व्यवस्था गरेको छ, लगइन अवधि तोकेको छ होइन, रिटेल लगानीकर्ताको लागि छुट्याएको छ। अमेरिकामा पनि एसइसीले कम्पनीको शासनको कडा नियम बनाएको छ, इन्साइडर ट्रेडिङमा कडा सजायको व्यवस्था छ। बेलायतमा एफसिएफले प्री आइपिओ मार्केटिङमा कडा नियम लगाएको छ। अस्ट्रेलियामा पनि आइपिओमा कुलिङ अफ पिरियड छ। नेपालको धितोपत्र बोर्ड, कम्पनी रजिस्ट्रार र नेप्सेले यी समाधान गर्न सक्दैनन्, किनभने नीतिगत निर्णय सरकारले नै गर्नुपर्छ। नीतिगत नीति तथा कार्यक्रम र बजेटबाट यस्तो समस्या समाधान गर्दैन भने यी निकायले प्रयास एकदमै सीमित रहन्छ र त्यस्तै हो भने अस्पतालमा डाक्टर नभए पनि नर्सले कति नै उपचार गर्न सक्ने हो। अब समग्र मूल्याङ्कन गर्ने हो भने 2083-84 को बजेट दुईमुखे छ बजारप्रति चाहिँ, एकातिर भाषण मिठो छ, अर्कोतिर त विधेयकमा कडा व्यवहार गरेको छ। यो विश्वासघात पनि भनेर बुझेका छन् मानिसहरूले। लगानीकर्ताले सरकारलाई विश्वास गरेर बसेका थिए, बालेन सरकारले सुधार ल्याउँछ भनेर पर्खेका थिए, विश्वास पनि थियो, तर परिणाम भने उल्टो आएको भनेर गुनासो सुन्न थालिसकेका छौँ। करको दर बढाउनु मात्र समस्या होइन, समस्या भनेको नीतिगत अनिश्चितता पनि हो। आज भाषणमा एउटा कुरा, भोलि विधेयकमा अर्कै कुरा। यसले लगानीकर्तामा अविश्वास पैदा गर्छ, अविश्वासले पुँजी पलायन निम्त्याउँछ, पुँजी पलायनले बजार कमजोर बन्छ र बजार कमजोर भयो भने सरकारले चाहे जति कर बढाओस् सङ्कलन घट्ने नै हो। यो दुष्चक्र हो, चलिरहन्छ। नेपालको पुँजी बजारमा आधारभूत अवस्था राम्रो छ, ब्याजदर ऐतिहासिक न्यून छ, तरलता प्रशस्त छ, मुद्रास्फीति नियन्त्रणमा छ। यस्तो बेला पनि लगानीकर्ताको उत्साहित गरेर मनोबल बढाउनु पर्नेमा उल्टै करको बाढी थुपारिदिएको छ, स्पष्टता छैन। अनि त आगोमा घिउ हाले जस्तै भएन, अझ झन् मार्केट 1800मै ल्याउने सुर छ कि करको दर यथावत राखी आम साधारणलाई चाहिँ लगानीकर्तालाई उत्साहित गराएर धेरै नाफा गर्न सक्ने अवस्था सिर्जना गरेको भए अझ धेरै कर उसुली हुन्थ्यो, धेरै कारोबार भएन त ट्याक्स आउने हो, कारोबारै नगर्लान् भन्ने डर भइसक्यो। किनभने जब लगानीकर्ताले नाफा कमाउँछ तब त तिर्ने हो, नाफा नै छैन भने कहाँ तिर्ने? यो सामान्य अर्थशास्त्र हो, यो बुझ्न कठिन छैन। हाम्रो डाक्टरज्यूलाई यो बुझ्न गाह्रो परेको हो कि जस्तो देखियो। कर्मचारी र व्यापारीलाई करको बोझ कम गरेर हामी लगानीकर्ता भारी बोकाएको छ, यो न्याय हो कि होइन सरकारले भन्नुपर्छ। हामीले पुँजी बजारलाई प्राथमिकता दिएकै हौँ, तर प्राथमिकता भनेको भाषणमा सुन्दर शब्द लेख्नु मात्र होइन। योभन्दा अगाडि एमाले सरकार हुँदाखेरि पनि बरु गतिलो थियो, तर अहिले भने प्रश्न उठाउने ठाउँहरू देखिएका छन्। गैर आवासीय नेपालीलाई चाहिँ ल्याउने कुरा 25 वर्षदेखि नै भइरहेको भन्ने छ, गफै छ। इम्प्लिमेन्ट गरेर हेरौँ, गऱ्यो भने एउटा लिक्विडिटीको काम यसले गर्छ। तर निराश हुनुपर्ने अवस्था पनि त्यति बनिहाल्दैन, किनभने नेपाल पुँजी बजारमा अझै पनि धेरै सम्भावनाहरू छन्। ऐतिहासिक न्यून ब्याजदर छ। अहिले तपाईँले ब्याङ्क रेट हेर्नुभयो भने इन्ट्रेस्ट रेट एकदमै लो छ, लिक्विडिटी छ, राष्ट्र ब्याङ्कले तानेको तानै छ लिक्विडिटी। जनसङ्ख्याको ठुलो हिस्सा अझै ब्याङ्किङ प्रणालीमा बाहिर नै चाहिँ ब्याङ्किङ सिस्टममा ल्याउनु पर्यो। बिमा र पेन्सन कोषमा खर्बौँ रुपियाँ जम्मा छ जुन पुँजी बजारमा आउन सक्छ, त्यसको लागि स्पष्ट नीति देखाइदिनु पर्यो। विदेशमा रहेका लाखौँ नेपालीले पनि बचत नेपालमा ल्याउन सकिन्छ, डायस्पोरा बन्डको पनि कुरा उठाइएको छ। यी सबै कुराहरूले चाहिँ पुँजीगत खर्चलाई पनि हेल्प हुने देखिन्छ। यी सबै सम्भावनाहरू कार्यान्वयनमा आउन सक्छन् भने सरकारले साँच्चीकै पुँजी बजारलाई प्राथमिकता दियो भनेर बुझ्न सकिन्छ। सबै कुराहरू नकारात्मक मात्रै छैन। नेपाल बोर्डमा सक्षम आँट भएका स्वच्छ व्यक्ति अध्यक्षको रूपमा आए पुँजी बजारको उद्धार गर्ने भूमिका खेल्न सक्छन् र अब ऐतिहासिक न्यून ब्याजदर अधिक तरलता रहेको अहिलेको अवस्थामा आत्तिएर भाग्नुपर्ने स्थिति पनि नहोला। कालो बादलमा चाँदीको घेरा हुन्छ भने चाहिँ, तर त्यो चाँदीको घेरा देख्न सरकारले पहिला आफ्नो दृष्टिकोण बदल्नुपर्छ। भाषणमा सुधार गर्नु पुग्दैन, व्यवहारमा सुधार गर्न पुग्छ। लगानीकर्तालाई बोझ होइन, साझेदार बनाउनुपर्छ र कर असुली गर्ने मात्र सोच्नु हुँदैन, कर न्याय स्थापित गर्नु हुन्छ, गफ दिने मात्र होइन, कार्यान्वयन गर्नुपर्छ। अन्त्यमा के भन्न चाहिन्छ भने हेडलाइन पोजिटिभ तर स्ट्रक्चरली इन्कम्प्लिट भन्न उपयुक्त हुन्छ। भाषामा सुधार छ तर कर न्याय, लगानीकर्ता संरक्षण र आधुनिक पुँजी बजारका निर्माणका आधारभूत संरचनाहरू सुधार हुनु अझै अधुरा नै छन्, यिनीहरूलाई दिनुपर्छ कुराहरू भन्दै यो दुई तिहाईको सरकारलाई चाहिँ यी कुराहरू सुनोस्, गर्न सकोस् भन्ने शुभकामनासहित मेरो क्रिटिसिजम यहीँ खतम गर्न चाहन्छु। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ। Thanks for watching.